आउनुहोस्, हामी आज फेरि उत्पत्ति 1 अध्यायलाई 1 पददेखि 31 पदसम्म पाठ गरौँ र यसको छोटकरीमा अध्ययन पनि व्याख्या पनि गरौँ। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोट बिरुवाहरू र आआफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आआफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन्। तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हौन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनुभयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनुभयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई, दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। यसैले समुद्रका विशाल जलचरहरू, पानीहरूमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ अनि पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै प्रतिरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ।
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै प्राणीहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। आउनुहोस् हामी यसको छोटो चर्चा पनि गरौँ। 1:31लाई अध्ययन कक्षाका लागि उपयुक्त हुने गरी शीर्षकमा विभाजन गरी तयार गरिएको छ। शीर्षक परमेश्वरको सृष्टि, क्रम, उद्देश्य र महिमा। मुख्य विषय परमेश्वरले आफ्नो वचनद्वारा सम्पूर्ण सृष्टिलाई क्रमबद्ध रूपमा सृष्टि गर्नुभयो र सबै कुरा अति असल भएको घोषणा गर्नुभयो। प्रारम्भमा परमेश्वर पद 1 र 2। शीर्षक सृष्टिको सुरुवात। मुख्य बुँदा परमेश्वर अनादिदेखि हुनुहुन्थ्यो। उहाँले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकारहीन र रित्तो थियो, गहिराईमा अन्धकार थियो। परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो। सबै कुराको आरम्भ परमेश्वरबाट हुन्छ। अस्तव्यस्त अवस्थामाथि पनि परमेश्वरको नियन्त्रण हुन्छ। पहिलो दिन पद 3 देखि 5 पदसम्म उज्यालोको सृष्टि हुन्छ। सृष्टि गरिएको कुरामा उज्यालो हुन्छ र उज्यालो र अँध्यारोलाई अलग अलग गरिन्छ, विभाजन गरिन्छ, दिन र रात छुट्याइन्छ। परमेश्वरले भन्नुहुन्छ उज्यालो होस्, तब उज्यालो हुन्छ। अनि त्यसलाई अलग गर्नुहुन्छ, नाम राख्नुहुन्छ। अनि परमेश्वरको वचनले जीवन ल्याउँछ, परमेश्वर अन्धकारलाई हटाउनुहुन्छ। दोस्रो दिन 6 पददेखि 8 सम्म। शीर्षक आकाशमण्डलको सृष्टि। सृष्टि गरिएका कुरा आकाशमण्डलमाथिको पानी, तलको पानी। मुख्य कार्य पानीलाई अलग अलग गर्नुहुन्छ परमेश्वरले। आकाशको पानीलाई नाम दिनुहुन्छ। परमेश्वरले व्यवस्था स्थापना गर्नुहुन्छ। तेस्रो दिनमा परमेश्वरले तेस्रो दिनमा शीर्षक छ भूमि र वनस्पति सृष्टि गर्नुहुन्छ। सृष्टि गरिएका कुरामा सुक्खा जमिन तयार हुन्छ, समुद्र अलग गरिन्छ, घाँसहरू उम्रिन्छ, बिउ हुने बिरुवाहरू हुन्छन्, फल दिने रुख हुन्छ। मुख्य कार्य पानी जम्मा गर्नुहुन्छ, भूमिलाई देखा पर्नुहुन्छ, सुक्खा भूमि देखा पराइदिनुहुन्छ, वनस्पतिहरू उमार्नुहुन्छ। शिक्षा परमेश्वर जीवनको स्रोत हुनुहुन्छ। सृष्टिमा वृद्धि र फलदायीपनको व्यवस्था छ। चौथो दिनमा सृष्टि गरिएको कुराहरू 14 देखि 19 पद। आकाशीय ज्योतिषहरूको सृष्टि हुन्छ, ज्योतिहरूको सृष्टि हुन्छ, आकाशीय अरू ज्योतिहरूको पनि सृष्टि हुन्छ। सूर्य, चन्द्रमा, ताराहरू। उद्देश्य दिन र रात छुट्याउनका लागि, समय निर्धारण गर्नका लागि, ऋतुहरू चिनाउनका लागि, पृथ्वीलाई प्रकाश दिनका लागि।
शिक्षा, समय पनि परमेश्वरकै अधीनमा छ। पाँचौँ दिनमा 20 देखि 23 पद। शीर्षक, जलचर र पक्षीहरूको सृष्टि हुन्छ। सृष्टि गरिएका कुराहरूमा समुद्री जीवहरू, ठुला समुद्री प्राणी, माछा, सबै प्रकारका पन्छी, परमेश्वरको आशिष, फल्दै फुल्दै वृद्धि हुँदै जाने, बढ्दै जाने, समुद्रमा भरिँदै जाने, पृथ्वीमा वृद्धि हुँदै जाने पन्छीहरू। शिक्षा, परमेश्वरले जीवनलाई आशिष दिनुहुन्छ। छैठौँ दिन, पद 24 देखि 31। शीर्षक, स्थलचर जनावर र मानिसको सृष्टि। पहिलो भाग, सृष्टि गरिएका कुराहरू घरपालुवा जनावरहरू, जङ्गली जनावरहरू, घस्रने जीव। दोस्रो भागमा मानिसको सृष्टि, सृष्टि गरिएका कुराहरू पुरुष, स्त्री। विशेषता, परमेश्वरको स्वरूपमा सृष्टि, पृथ्वीमाथि अधिकार, सबै जीवमाथि जिम्मेवारी मान्छेलाई दिनुहुन्छ। आशिष, फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै जाऊ भनेर भन्नुहुन्छ। पृथ्वीमा अधीन राख, पृथ्वीलाई अधीन राख भन्नुहुन्छ। भोजनको व्यवस्था गर्नुहुन्छ। मानिसलाई बिउ भएका सबै वनस्पति र फल दिने रुखहरू परमेश्वरले उमार्नुहुन्छ। निष्कर्ष, परमेश्वरले सबै कुरा हेर्नुहुन्छ, सबै कुरा अति असल भएको कुरा पनि उहाँले भन्नुभएको छ। अति असल थियो भनेर भन्नु, असल छ भनेर असल भन्नुभयो, साह्रै राम्रो भनेर। सम्पूर्ण सृष्टिमा सृष्टिको सारांश, दिन, सृष्टि गरिएको कुरा, प्रस्तावना, आकाश र पृथ्वीको आरम्भ हुन्छ 1 र 2 पदमा। पहिलो दिन उज्यालो र दिन रात छुट्टिन्छ। दोस्रो दिन आकाशमण्डल र पानीको विभाजन हुन्छ। तेस्रो दिन भूमि, समुद्र र वनस्पति। चौथो दिन सूर्य, चन्द्रमा र ताराहरू। पाँचौँ दिन जलचर र पन्छीहरू। छैटौँ दिन जलचर, स्थलचर जनावर र मान्छेहरू। मुख्य शिक्षा, परमेश्वर नै सबै सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। सृष्टि क्रमबद्ध, उद्देश्यपूर्ण र असल छ। मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको विशेष प्राणी हो। मानिसलाई सृष्टिको जिम्मेवार दिएको छ, व्यवस्थापक बनाइएको छ। परमेश्वरले आफ्नो सृष्टिलाई अति असल भन्नुभएको छ। यो रूपरेखा प्रचार, बाइबल अध्ययन, गृह सङ्गति अथवा घरेलु सङ्गति तथा शिक्षणका लागि पनि उपयोगी हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हामीले संक्षिप्त रूपमा फेरि पनि एक अध्यायलाई हामीले अध्ययन गरेका छौँ। पिता, हामी धन्यवाद दिन्छौँ। सुन्दर दिन दिनुभएको छ, शान्तमय वातावरण छ। तपाईँलाई महिमा होस्। तपाईँको सुन्दर वचनको लागि हामीसँग बोल्नुभएको छ। धन्यवाद। तपाईँ नै परमेश्वर हो, तपाईँ नै पिता हो। धन्यवाद तपाईँलाई। हामी सुन्ने हरेकलाई आशिष दिनुहोस्, यीशु प्रभुको नाममा, आमेन।